जुन प्रावधानहरू विशेष ऐनमा राखिएका छन् ती प्रावधानहरू चाहिँ अत्यन्तै आपत्तिजनक छन् एउटा नागरिकका हिसाबबाट। मौलिक हकमा स्वतन्त्रता सम्बन्धी हक छ, मौलिक हकमा सूचना सम्बन्धी हक छ, मौलिक हकमा प्रेस सम्बन्धी हक छ, मौलिक हकमा गोपनीयता सम्बन्धी हक छ। ती सबैलाई एउटै अस्त्रबाट निरस्त बनाउने किसिमले चाहिँ यो विशेष ऐन आयो। जजहरूले लेखे जस्तो बिग ब्रदर राज्यको सबै ठाउँमा आँखा पुग्नुपर्छ भनेर ल्याएको हो। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै पनि मान्छेको चाहिँ निजी जीवनमा चाहिँ कमजोरीहरू पनि होला, त्यो कमजोरीहरू सबै राज्यले चाहिँ के छ भने लिएर ब्ल्याकमेल गर्न सक्छ। त्यस कारण यस्ता किसिमका कुराहरू जुन चाहिँ ऊ लिन खोजिरहेको छ सरकारले, वायर टेपिङ भन्नुहोस्, टेलिफोन टेपिङ भन्नुहोस्, वा चाहिँ तपाईँको चाहिँ अरू किसिमको चाहिँ, र त्यो मात्रै होइन, त्यसलाई फेरि के छ भने त्यसको दुरुपयोग हुने विशाल सम्भावना छ। जस्तो भन्नुहोस्, CIA FBI का काम कारबाहीहरूमाथि तिनीहरूले त्यस्ता कुराहरू गर्न सक्छन्, तर त्यो गरेका कुराहरूमाथिको निगरानी तपाईँको त्यहाँको चाहिँ संसदले गर्छ, सेनेटले गर्छ, हाउस अफ रिप्रेजेन्टेटिभले गर्छ, इन्टेलिजेन्स कमिटीहरू हुन्छन् जसभित्र तपाईँको के छ भने प्रेसलाई एलाउ गरिँदैन, तर चाहिँ त्यहाँ खास खास पार्टीका खास खास मान्छेहरू बसेका हुन्छन् र चाहिँ ती मान्छेहरूले चाहिँ के छ भने ती कुरा जानकारी राख्छन्, उनीहरूले लिन चाहेको जानकारी उनीहरूले दिनुपर्छ। त के त्यस किसिमको प्रबन्ध हाम्रो विशेष सेवा ऐनमा छ? छैन। मैले भन्नु खोजेको के भने अनि कसले कसको नेकीबदीमा छ त भन्दा सरकारको नेकीबदीमा। सरकार भनेको को? Prime minister. Prime minister भनेको नि कार्यपालिका, त्यसको मन्त्रीको गृहमन्त्री, त्यसको मन्त्रीको चाहिँ विशेष सेवा। मैले समग्रमा तपाईँलाई के भन्न खोजेको भन्नुहुन्छ भने यो दृष्टिकोणले राज्य म सबै ठाउँमा पहुँच पुर्याउँछु भन्दाखेरि हाम्रा निजी हाम्रा सोचमा तपाईँको हामीले चाहिँ सोच्नुपर्छ, टेलिफोन गर्नुभन्दा टेलिफोनमा कुरा नगरौँ है भनेर सोच्नुपर्छ, जुन आजसम्म जरुरी थिएन, होइन। अहिले पनि तपाईँको चाहिँ के छ भने कतिपय अहिलेसम्म चाहिँ एउटा कानुन छ, जस्तो सुदृढीकरण, सम्पत्ति सुदृढीकरण ऐन हो कि जस्तो लाग्छ मलाई, त्यसमा टेप गर्न पाइन्छ। कसरी पाइन्छ भन्नुहुन्छ भने फोकल पोइन्ट एउटा चाहिँ प्रथम श्रेणीको अधिकारी तोकिएको छ, एउटा मात्रै कानुन छ अहिले। त्यो कानुनले त्यो मान्छेले गर्न पाउँछ, त्यसको दुरुपयोग पनि त्यो मान्छे जवाफदेही हुन्छ। अब अहिले विशेष सेवा ऐनले चाहिँ जुन दिएको अधिकार छ त्यो वाइल्ड छ र त्यसमा चाहिँ पाएका अधिकारहरूको त्यसको दुरुपयोग गर्न खोज्यो भनेदेखि तपाईँको भने को मान्छे बस्ला, को मान्छे जोगिएला। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भन्दाखेरि यस किसिमको सरकारले चाहिँ के छ भन्नुहुन्छ भने यो काम किन गर्दैछ भन्दाखेरि सरकार आफू पारदर्शी हुन चाहिरहेको छैन, सरकार आफू जिम्मेवार हुन चाहिरहेको छैन। किन जिम्मेवार हुन चाहिरहेको छैन भन्दाखेरि चाहिँ जिम्मेवार भने त के छ भने उसले लिने बल, उसले लिने ताकत भनेको त जनता हुनु पऱ्यो नि, नागरिक हुनु पऱ्यो नि। नागरिकबाट ऊ ताकत लिन खोजिरहेको छैन। ऊ चाहिँ तपाईँको के भने अन्धकारमा बस्ने एजेन्सीहरूबाट ताकत बढाउँदैछ, जनताको ताकत घटाउँदैछ र चाहिँ के छ भनेदेखि नागरिकको ताकत घटाउँदैछ र चाहिँ एजेन्सीको ताकत बढाउँदैछ। भन्दाखेरि के छ भन्दाखेरि त्यो चाहिँ हामीलाई चाहिँ सही छैन। राधेश्याम अधिकारीको सम्बन्धमा छानबिन गर्नुपर्ने भयो भन्योदेखि अदालतसँग अनुमति लिएर मेरो ट्यापिङ गरोस् न, म मेरो क्रियाकलाप यदि सरकारलाई आपत्तिजनक छ भने गरोस्, तर के छ भने त्यसको निम्ति एउटा निश्चित निकायले चाहिँ स्वीकृति दिनु ठाउँ हुनु पऱ्यो नि। उसका लगेर यस्तो देखियो, यो मान्छेको शङ्कास्पद गतिविधिलाई हामीले चाहिँ हेर्नलाई यसको टेप गर्न जरुरी हो, ल्याओस्। र म त अहिले के सुन्दैछु भन्नुहुन्छ भने एकसाथ तिन तिनवटा चाहिँ संस्थाहरूले, हो कि होइन थाहा छैन, एकसाथ तिन तिन मलाई भेरिफिकेसन गर्न बाँकी छ, इन्टरसेप्सन गर्ने चाहिँ ऊ अर्डर गरिरहेछ भन्ने सुनेको छु। यस किसिमको कामहरू यदि गर्न थालियो भने डेमोक्रेटिक सरकारको भ्यालुजलाई चाहिँ हामी चाहिँ के छ भने घटाउँछौँ र चाहिँ डेमोक्रेटिक सरकार डेमोक्रेटिक रहन्न र चाहिँ यो चाहिँ उहाँहरूलाई भन्दाखेरि चित्त दुख्छ, निरङ्कुशतावादी चाहिँ प्रवृत्ति बढ्यो भनेर भन्दाखेरि चित्त दुख्छ, तर निरङ्कुश हुनेतर्फ सरकार उन्मुख हुन्छ। प्रति जासुसी युनिट नखोल्नुहोस् हामीले भनेका छौँ र प्रति जासुसी युनिट खोल्नुहोस् न तपाईँ। तर प्रश्न के हो भन्नुहुन्छ भनेदेखि प्रति जासुसी युनिट खडा गरिरहँदा हाम्रो अधिकार किन खोज्नुहुन्छ? हाम्रो अधिकार किन खोज्नुहुन्छ? हाम्रो अधिकारमाथि किन तपाईँ चाहिँ जथाभावीसँग चाहिँ टेप लगाउनु कोसिस गर्नुहुन्छ, किन इन्टरसेप्ट गर्न खोज्नुहुन्छ? त्यो कुरा चाहिँ कसरी राख्नु भएको छ तपाईँले विशेष सेवा ऐनमा? कुनै अगर मगर छैन भनेपछि तपाईँको के छ भनेदेखि प्रति जासुसी युनिट भनेको त कसको लागि हो भन्नुहुन्छ भने जो देशका शत्रु छन् त्यसको लागि हो नि। हामी त मित्र नागरिक हौँ नि, हाम्रो हकमा हामी किन त्यसलाई चाहिँ प्रयोग गर्नुहुन्छ हो? यदि म शङ्काको घेरामा आएँ, यदि मैले चाहिँ के यो देशको विरुद्धमा मैले कुनै काम गर्दैछु भन्ने लाग्यो भनेदेखि त्यसको निम्ति तपाईँ चाहिँ अदालतको अनुमति लिएर गर्नुहोस्। राजनीतिक रूपमा जो मान्छे अपोजिसनमा छ ती मान्छेहरूलाई तपाईँको के छ भनेदेखि समाप्तै पार्नको निम्ति यो विधेयक चाहिँ धेरै नै उपयोगी हुनसक्छ सत्ताको हिसाबबाट। जुन खुला रूपमा चाहिँ हामीले जुन चाहिँ उपभोग गरिरहेका छौँ खुलापनको, त्यो खुलापनमा चाहिँ तपाईँको चाहिँ घाँटी कस्ने काम यो विधेयकले गर्छ भनेदेखि हामी त्यसमा चुपचाप आएर बस्छौँ, हुँदैन। यो तपाईँको के छ भन्नुहुन्छ भने जस्तो भनौँ न, अस्ति एउटा ऱ्यापरलाई तपाईँको के छ भनेदेखि चाहिँ पक्राउ गरे, अस्ति त्यसै गरी एउटा चाहिँ ऊ गर्ने के अरे मुक्तक भन्नेलाई तपाईँको चाहिँ त्यत्रो दुःख दिए होइन। मैले के भन्नु खोजेँ भन्नुहुन्छ भने सरकारको सहनशीलता सकिँदैछ, सरकारको सहनशीलता झन् संयमता सकिँदैछ र चाहिँ उद्दण्डतातर्फ उन्मुख हुँदैछ। र त्यति बेलामा चाहिँ अनि के हुन्छ भने त्यो उद्दण्डतालाई मद्दत गर्नका निम्ति यस्ता विधेयकहरू चाहिन्छ। त्यो विधेयकहरूको चाहिँ हामी समर्थन गर्न सक्दैनौँ। अर्को कुरा के छ भने मुलुक चाहिँ संविधानले सङ्घीयतातर्फ लग्यो, अधिकारको बाँडफाँड चाहिँ गर्यो, प्रदेशमा गर्यो, स्थानीय तहमा गर्यो, सङ्घमा मात्रै अधिकार छैन भन्ने कुरालाई मानेको छ। तर सरकारको सबै काम कारबाहीबाट के छ भने अधिकारको केन्द्रीकृत अवधारणा बढाउँदैछ। जब तपाईँ शक्ति एक ठाउँमा ल्याएर थुपार्नुहुन्छ, भनौँ न प्रधानमन्त्रीको शक्ति कसले प्रयोग गर्छ? प्रधानमन्त्रीले सबै कुरा मात्रै आफै गर्न सक्नुहुन्न, उहाँको निम्ति काम गर्नको निम्ति भनेरै संविधानले मन्त्रीमण्डल बनायो होइन। मन्त्रीमण्डल उहाँको सल्लाहकारहरू हुनुपर्छ। तर मन्त्रीहरूको अधिकारभन्दा बढी चाहिँ सल्लाहकारको अधिकार बढी भएको कुरा सुन्नुमा आउन थालिसक्यो। भनेपछि शपथै नलिएको, जनताले नचिनेको, जनताले भोट नदिएका मानिसहरूको चाहिँ शासन व्यवस्थामा हामी पर्न थालिसक्यौँ। अनि तिनले के गर्छन् भन्नुहुन्छ भने एजेन्सीको सहारा नलिएर कसको सहारा लिन्छ? जो जनताबाट आएका छन् ती त उपेक्षित हुँदैछ। म त्यो देखिरहेको छु। त्यस कारण यी सबै कारणहरू हुन् जसले गर्दा तपाईँको यस्ता किसिमको विधेयकहरूमा व्रत टेक्ने, व्रत भर गर्ने कुराहरू चाहिँ आउँछ। मलाई के लाग्दैछ भन्नुहुन्छ भने सरकारले इमर्जेन्सी डिक्लेयर नगरिकन इमर्जेन्सी डिक्लेयर गर्नेतर्फ उन्मुख हुँदैछ। इमर्जेन्सी भनेर संसारलाई भन्नु परेन, तर इमर्जेन्सी भर्चुअली यस्तै किसिमको कामहरू दुई चारवटा अरू गर्दाखेरि त तपाईँको इमर्जेन्सीमा जुन चाहिँ कुराहरू हामीले गर्दाखेरि यही कुराहरू हुन्छन्, गर्नुपर्छ भनेर जुन लेखेको छ त्यो कुराहरू नभनिकन गर्दैछ। किन मौलिक हकलाई यसरी खेलाँचीसँग चाहिँ तपाईँको खोज्न पाइँदैन। हेर्नुहोस् कि मुलुकमा त्यस किसिमको स्थिति भयो भने त हामी नै भनौँ नि, बरु कडा कानुन बनाऊ। जस्तो रेपिस्टहरूलाई भनौँ न, मान्छेहरूले चाहिँ के छ अत्यधिक सजाय दियो भन्न थालेको छ होइन। त्यो के जनताकै आवाज आइरहेको छ र त्यसलाई हामीले चाहिँ सम्बोधन पनि गरेका छौँ। तर के आज चाहिँ अखबारवालाहरूलाई चाहिँ सजाय दियो भनेका छन्, आज चाहिँ के छ भनेदेखि आम नागरिकहरूमाथि जासुसी गर भनेका छन्, आम नागरिकहरूको चाहिँ टेप सुन भनेका छन्। भन्दाखेरि सरकार कुन बाटो हिँडिरहेको